अबदेखि हामीले टिकटक एकाउन्ट पनि नेपालबाट मोनिटाइज गरेर युट्युब जस्तै पैसा कमाउन मिल्ने भएको छ। यहाँ देख्न सक्नुहुन्छ, मैले चाहिँ मेरो लाइभ टिकटक एकाउन्टलाई चाहिँ मैले मोनिटाइज गरिसकेको छु र यहाँबाट अर्निङ पनि स्टार्ट हुन थालेको छ। यदि तपाईँहरू नि टिकटकबाट म जस्तै मोनिटाइज गरेर पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मैले चाहिँ यो भिडियोमा टिकटक एकाउन्ट कसरी मोनिटाइज गर्न सकिन्छ अनि टिकटक एकाउन्ट मोनिटाइज गर्नलाई के के क्राइटेरियाहरू छ, नेपालबाट कसरी गर्ने, त्यो सबै प्रक्रिया चाहिँ यो भिडियोमा भनिदिनेछु। सो तपाईँहरू फर्स्ट टाइम यो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ हामीले लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। फर्स्टमा चाहिँ हजुरलाई म मेरो टिकटक एकाउन्ट नै सो गर्नेछु। यहाँनिर हेर्न सक्नुहुन्छ, मेरो चाहिँ टिकटकले चाहिँ एउटा मेल चाहिँ जुलाई 6 तारिकमा पठाएको छ र यहाँनिर हेर्न सक्नुहुन्छ, "Welcome to Creator Reward Program" भनेको छ। यो चाहिँ हाम्रो टिकटकको मोनिटाइजेसन हो। अब म टिकटकमा पनि गएर हजुरलाई देखाउने छु। र यो अकाउन्ट चाहिँ मैले मात्र 4 महिना अगाडि खोलेको थिएँ र अहिले आएर चाहिँ यो मोनिटाइज पनि भइसकेको छ। र यहाँ देख्न सक्नुहुन्छ, क्रिएटर रिवार्ड प्रोग्राम भनेको छ मेरो चाहिँ। यहाँनिर गएर देखाइदिनेछु। र यहाँनिर हेर्न सक्नुहुन्छ, ड्यासबोर्डमा चाहिँ मेरो चाहिँ "We are preparing your dashboard" भनेको छ। यसले चाहिँ 3 दिन लिन्छ भनेको छ। युट्युबमा अर्निङ सो हुनलाई 2 दिन लाग्छ, त्यो जस्तै यहाँ टिकटकमा चाहिँ 3 दिन पछाडि चाहिँ सो हुने रहेछ। र यहाँनिर हेर्न सक्नुहुन्छ, मेरो चाहिँ "Welcome to Creator Reward Program" भनेको छ अनि "Submit your identity verification information" भनेको छ। यो पनि मैले चाहिँ सबमिट गरिसकेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ, 20 घन्टा पहिला चाहिँ आइडेन्टिटी पनि भेरिफाइड भइसकेको छ। त्यसपछिबाट चाहिँ मैले चाहिँ यहाँनिर पेमेन्ट मेथड पनि सेटअप गरिसकेको छु। यो सबै चाहिँ मेरो चाहिँ भइसकेको छ। अब चाहिँ म हजुरलाई स्टेप बाई स्टेप गाइड गर्नेछु। फर्स्टमा त तपाईँहरू पनि टिकटक मोनिटाइज गर्न चाहनुहुन्छ भने चाहिँ हजुरसँग चाहिँ युएस टिकटक एकाउन्ट हुनुपर्छ। यदि हजुरसँग चाहिँ नेपाली एकाउन्ट छ र त्यसमा धेरैवटा फलोवर्स अलरेडी छ भने त्यो एकाउन्टलाई कसरी मोनिटाइज गर्ने भन्ने कुरा पनि म हजुरहरूलाई नेक्स्ट भिडियोमा भनिदिनेछु, यदि हजुरहरूले मुनि कमेन्ट गर्नुभयो भने। र यदि तपाईँहरूसँग चाहिँ युएस टिकटक अकाउन्ट छैन भने चाहिँ हजुरहरूले चाहिँ मैले राखिदिएको यो मेरो भिडियो हेर्नुहोला। त्यसपछिबाट चाहिँ तपाईँहरूले चाहिँ युएस टिकटक एकाउन्ट चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। जब युएस अकाउन्ट क्रिएट गरिसक्नुहुन्छ, तब चाहिँ धेरैजनाले चाहिँ एउटा मिस्टेक गर्नुहुन्छ। त्यो मिस्टेक के हो भन्दाखेरि तपाईँहरू आफै अकाउन्ट क्रिएट गर्नुहुन्छ अनि सुरुमै गएर त्यो अकाउन्टलाई चाहिँ खोजी खोजी फलो गरेर फलोवर चाहिँ जबरजस्ती बढाउनु खोज्नुहुन्छ। तर त्यसरी गर्नुभयो भने चाहिँ तपाईँहरूको चाहिँ अकाउन्ट चाहिँ डिलिट गरिदिन्छ टिकटकले। त्यसैले तपाईँहरू चाहिँ अकाउन्ट बनाइसकेपछि चाहिँ हजुरहरूले चाहिँ प्रत्येक दिनमा चाहिँ एउटा एउटा भिडियो अपलोड गर्दै जानुहोला अनि त्यो अकाउन्टमा चाहिँ हजुर चाहिँ अरू भिडियोहरूलाई पनि लाइक गर्दै जानुहोला र जेन्युन तरिकाले चाहिँ हजुरहरूले चाहिँ फलोवर बढाउनु भयो भने त्यो अकाउन्ट चाहिँ टर्मिनेट हुँदैन, नत्र भने चाहिँ टिकटकले तपाईँको अकाउन्ट डिलिट गरिदिन्छ। त्यसपछिबाट चाहिँ हजुरहरूले चाहिँ ग्रो गरिसकेपछि, 10,000 फलोवर पुगिसकेपछि चाहिँ हजुरहरूले चाहिँ टिकटकलाई चाहिँ मोनिटाइज गर्न सक्नुहुन्छ। तर तपाईँको अकाउन्ट चाहिँ अनिवार्य युएस अथवा जापान, कोरियामा हुनुपर्छ। तर जापान, कोरियाको अकाउन्ट चाहिँ तपाईँहरूले बनाउनुहुन्छ भने चाहिँ त्यहाँनिर चाहिँ तपाईँहरूलाई चाहिँ 50,000 फलोवर चाहिन्छ। त्यसैले हजुर चाहिँ अकाउन्ट क्रिएट गरेको समयमा चाहिँ युएस अकाउन्ट नै बनाउनु होला। टिकटकको मोनिटाइजेसनको क्राइटेरिया 10,000 फलोवर्स अनि 18 वर्षभन्दा माथि अनि 100K view चाहिँ लास्ट 30 डेजमा चाहिँ आएको हुनुपर्छ। यो सबै क्राइटेरिया हजुरले कम्प्लिट गर्नुभयो भने चाहिँ नेपालबाटै पनि अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछिबाट हजुरहरूलाई चाहिँ आइडी सबमिट गर्नुपर्ने हुन्छ अनि टिआइएन नम्बरहरू पनि कसरी भेरिफाई गर्ने भन्ने कुरा पनि हजुरहरूलाई भनिदिनेछु। र यदि हजुरहरूलाई पनि टिआइएन नम्बर चाहिन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म एकदमै चिप प्राइसमा चाहिँ हजुरहरूलाई चाहिँ टिआइएन नम्बर चाहिँ हजुरहरूलाई चाहिँ दिन सक्छु। र नेक्स्ट भिडियोमा चाहिँ म कति अर्निङ हुन्छ त्यो कुरा पनि देखाउने छु अनि हजुरहरूलाई चाहिँ युएस अकाउन्ट कसरी नेपालबाट खोल्ने भन्ने कुरा पनि एउटा प्रपर भिडियो पनि फेरि पनि म हजुरहरूलाई बनाइदिनेछु। त्यसैले यो च्यानलमा चाहिँ तपाईँहरू सब्सक्राइब गरेर जोडिनुहोला।